माफी दिनु सक्ने खालको अभिव्यक्ति नै छैन उहाँको। यो कुरामा ढुक्क हुनुहोस् तपाईँहरू।
तपाईँले के गर्नु सक्नुभयो त?
माफी दिनुपर्ने होइन, अभिव्यक्ति नै छैन।
तपाईँले के गर्नु सक्नुभयो त? तपाईँहरूले गर्नु, तपाईँले मुद्दा हाल्नुभयो, तपाईँहरूले मुद्दा हाल्नुभयो, तपाईँले गर्न सके के त?
हजुर तपाईँको हो, तपाईँको हो,
ल भन्नु न, के गर्नु सक्यो तपाईँले?
होइन तपाईँको हो, उहाँले लिइराख्नु भएको थियो, तपाईँको हो होइन।
तपाईँ होइन, तपाईँले होइन, तपाईँले के गर्नु त? मुद्दा त हाल्यो।
म तपाईँलाई इन्टरभ्यू दिन्न, म तपाईँलाई दिन्न, दिन्न दिन्न दिन्न।
तामाङ फिल्मले सुन्नु सुन्नु, तपाईँ तामाङ होइन, तपाईँ तामाङ होइन, तपाईँले के होइन, मलाई
उहाँले लिइरहेको ठाउँमा मैले तपाईँलाई दिन्न। तपाईँले त अस्ति पनि विवादमा ल्याइसक्यो होइन, तपाईँले त होइन होइन, तपाईँसँग म इन्टरभ्यू नै दिन्न।
के विवादमा ल्याएँ मैले तपाईँलाई? के विवादमा ल्याएँ? के ल्याएँ मैले तपाईँलाई? के को विवादमा ल्याएँ? के को विवादमा?
बोल्नु न।
के विवादमा ल्याएँ मैले तपाईँलाई भन्नु न? के विवाद? तपाईँ तामाङ होइन, तपाईँले के भनेको थियो? तपाईँले शीतल पाण्डेलाई तपाईँले के भनेको थियो? तपाईँले कसरी धम्की दिनुभएको याद छ तपाईँलाई?
धम्की शर्मिला वाइबाले, शर्मिला वाइबाले धम्की दिनुभयो।
होइन, शर्मिला वाइबा तपाईँले कसरी धम्की दिनुभयो याद छ तपाईँलाई? हामी यो गर्छु त्यो गर्छु भनेर त खै त अहिलेसम्म के एक्सन लियो तपाईँले?
खोइ
खै त
हाम्रो एक्सन कहाँबाट कहाँ पुग्छ? शर्मिला वाइबा कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
तपाईँहरूको मुद्दा भनेको सुन्नु, तपाईँहरूको मुद्दा भनेको तपाईँहरूको मुद्दाले केही पनि भएन नि त। शीतल पाण्डे त अहिलेसम्म पक्रेको छैन।
अब हुन्छ, केही समय कुर्नुहोस्, अब हुन्छ, चाँडै हुन्छ, ढुक्क हुनुहोस्, चाँडै हुन्छ।
कहिले हुन्छ? कहिले हुन्छ? कहिले हुन्छ? कहिले हुन्छ? कहिले हुन्छ?
हामी छोड्दैनौँ होइन त कान्ना, हामी छोड्दैनौँ, चाँडै हुन्छ होइन।
कसरी छोड्नु हुँदैन तपाईँ? कसरी? आज पनि कति कहिले कहिले?
अरे एउटा बच्चा जन्मिनलाई त 9 महिना लाग्छ भने त्यो तुरुन्तको तुरुन्तै त हुँदैन नि त,
होइन होइन, तामाङ तपाईँहरू तामाङहरूको धेरै ग्रुप हुनुहुन्छ होइन, अन्त कहिले हुन्छ तपाईँले कारवाही कहिले हुन्छ?
चाँडै हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ पनि तामाङै हो होइन।
खास गरी उहाँकै संरक्षणमा छ क्या, खास गरी
कसरी छ? तपाईँले तपाईँसँग प्रमाण छ? तपाईँसँग प्रमाण छ?
अस्ति भर्खर फोन गरेको थियो,
तपाईँसँग होइन, म त एउटा सबैसँग राम्रो, म तपाईँसँग नि राम्रो छु, शीतलजीसँग सबैसँग राम्रो छु, प्रमाण छ तपाईँसँग?
तपाईँसँगै छ भनेर अस्तिकै भिडियोमा भयो।
के छ? हो, मैले अन्तबाधा लिँदैन, मैले तामाङसँग सहयोग नगरेको हो त। मैले प्राइम टेलिभिजन गएर माफी माग्नु भन्दा उनीहरूले घुमाउरो पाराले तामाङहरूलाई ड्याम कि ड्याम गालामा हाने त तपाईँले के गर्नु सक्नुभयो त? के गर्नु?
अब हामीले त कानुनी हिसाबले गर्ने हो, हामीले कानुनी हिसाबबाट गर्ने, के गर्नु पर्यो त?
पोस्ट मात्रै गरेर हुन्छ? कलाकारहरूले पोस्ट मात्रै गरेर हुन्छ?
अब तपाईँको
खै त, खै त, खै एक्सन खै?
अब हामीले पनि डेम कि डेम गालामा पड्काउन मिलेन होइन, जे गर्छ कानुनले गर्छ।
हिसाबमा के एक्सन गर्नु पर्यो? तपाईँको हिसाबले के एक्सन गर्नु पर्यो?
तपाईँहरू के अरे एउटा तामाङलाई मात्रै नछोएर उहाँहरूले एउटा मगर समुदायदेखि लिएर दुनियाँ गुरुङलाई छोएको छ नि त, तपाईँले खै एक्सन लिएको त?
अब यस्तो हो, तपाईँ जस्तो ठाउँ ठाउँमा पड्काएर हिँड्नु हामी सक्दैनौँ होइन।
के हो? मैले के पड्कायो? मैले के पड्कायो?
अस्ति तपाईँले स्वयम्भू के अरे त्यो पशुपतितिर गएर नि पड्काएको भिडियो देखाएको थियो होइन। हामी तपाईँ जस्तो पड्काएर हिँड्नु सक्दैन, हामी कानुनी हिसाबमा गर्ने, हामीले कानुनी हिसाबमा।
तपाईँहरूको त्यो मुख मात्रै हो, तपाईँहरूको मुख मात्रै हो, तपाईँहरूको मुख मात्रै हो।
तपाईँ पनि वाइबा हो, गएर पड्काउनुहोस् न।
होइन, मैले मेरो स्वभाव दिँदैन नि त त्यसरी पड्काउन।
हो, अनि अस्ति किन पड्काएको त? त्यो हिसाबले पड्काउनु
होइन, त्यो त मेरो कुरा थिएन, यो त पुरै तपाईँहरूको तामाङसम्मको धेरै कुराको थियो नि त, यो त मेरो मात्रै कुरा होइन नि यो त।
हो। मिलाउन जाउँ न, सँगै जाउँ बरु पड्काउँ।
कहिले जाने? कहिले जाने?
तपाईँले जहिले भन्नुहुन्छ त्यसले जाने।
अनि मान्छे पुरा के अरे वकिलमा पुरा वकिलको ड्रेस लाएर मान्छे हिँडिरहेको छ नि, तपाईँहरूले समाउनु सक्नु भएन, अनि भाग्यो तपाईँ, होइन, अनि भाग्यो अनि फरार भयो भने तपाईँले झुट बोल्ने?
हामीलाई सूचना दिनु न, हामीलाई सूचना दिनु तपाईँले, हामीलाई सूचना दिनु न तपाईँले हामीलाई सूचना दिनुहुन्छ।
बोल्ने? झुट बोल्ने? झुट बोल्न पाउँछ तपाईँहरूले?
तपाईँले देख्नु हुँदो रहेछ त, अनि तपाईँले देख्नु हुँदो रहेछ, हामीलाई सूचना दिनुहोस्।
होइन, तपाईँ त्यो फेसबुकमा त पोस्ट गरेर हुँदैन कि, जब कहिले देख्यो हो?
होइन, तपाईँले देख्नु भएर चाहिँ हामी तामाङलाई सूचना दिनु न।
होइन, यस्तो हुन्छ। म त तपाईँहरूलाई
वकिलको ड्रेस लाएर हिँड्दैछ भन्नुहुन्छ तपाईँहरू।
यस्तो एउटा के रहेछ भने एउटा कानुनी हिसाबमा चाहिँ वकिलले ड्रेस लगाएको बेलामा पक्रिन मिल्दैन होइन।
हामीलाई तपाईँले सूचना दिनु है।
अहिलेसम्म पक्रिनु थियो तपाईँहरूले पक्रिनु भयो।
अब तपाईँ नै हो, तपाईँकै संरक्षणमा छ कि जस्तो लाग्यो।
तपाईँ हामी मिलेर नै अब गर्नुपर्छ।
कहिले गर्ने? कहिले गर्ने? कहिले गर्ने?
जाउँ न त अहिले, ल जाउँ जाउँ अहिले जाउँ, हामी जान तयार, हाम्रो समुदायको लागि हामी लड्न तयार
कहिले कहिले कहिले? होइन, तपाईँहरूको के पावर लागेन क्या?
होइन। यस्तो हो, अब पावर भन्नाले अब गुन्डागर्दी यताउति गर्ने कुरा
तपाईँहरू त आमामा हेर्दा पनि तपाईँहरू त डन जस्तो छ, गुन्डा जस्तो छ, तपाईँहरूलाई पावर लागेन?
ए त्यो त हो, त्यो परिआयो भने हामी छोड्दैनौँ
खोइ त गरेको तपाईँले गरेको
यो विषयमा दुईजना सोध्नु, म जान्छु है।
होइन। तपाईँ बस्नु न, तपाईँ बस्नु न, महानायकज्यू बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु। हामी त फेरि महानायकज्यूलाई यो विषयमा के भन्नुहोस् तपाईँ चाहिँ?
हजुर
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन। निङ्जेलाई घाटा भन्दा पनि अब त्यो त हाम्रो मुभी सम्बन्धी भयो होइन।
एकछिन, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो न अहिले हामी निङ्जेको लागि पत्रकार सम्मेलन गरिराखेको हो होइन, त्यसको लागि गरिएको हो।
अनि तामाङ भनेको के हो त? तामाङ भनेको के हो? हो, यो फिल्म त तामाङकोले कलाकारले खेलेको होइन त।
हो,
अनि यो तपाईँहरूकै तामाङमा यस्तो खालको घटनाहरू आइरहेको छ, यस्तो खालको अभिव्यक्ति आइरहेको छ, तपाईँहरूलाई त यति आरोप, तपाईँहरू के दाजुबहिनी बिहा गर्नुहुन्छ? तपाईँहरूको छ संस्कारमा छ? के हो यो?
अब यो कुरा तपाईँलाई मैले कतिचोटि भन्नु हुँदैन भनेर, तपाईँलाई कतिचोटि भन्नु
के हो यो? फिल्मको प्रचार, फिल्मको प्रचार, फिल्मको प्रचार हामीले अब असोज 1 गते पनि हामीले फिल्मको प्रचार गर्छु, हेर्छु होइन। तर तपाईँलाई म के भन्छु भने तामाङमा दाजुभाइ बहिनी बिहा गर्न मिल्छ? छ, मिल्छ।
मिल्दैन भनेर त घन्टी ठोकेर भनिसकेँ मैले।
कहाँ ठोक्यो तपाईँले? कहाँ ठोक्यो घन्टी?
मैले कहाँ ठोक्नु पर्ने,
घन्टी कहाँ ठोक्यो?
यो त धमलाको हमला भन्दा नि बढी के स्टाइल हो यो, यस्तो यो
जहाँ ठोक्नु पर्ने त्यहाँ ठोकिसकेँ।
सुन्नु न अनिलजी, तपाईँलाई म भन्छु होइन, तपाईँले चाहिँ जुन पक्रो पुर्जीको फोटोदेखि लिएर धेरै अरिभक्त शीतल पाण्डेको धेरैचोटि तपाईँले चाहिँ फोटो पनि पोस्ट गरेको थियो, फोटो गर्नुभएको थियो।
पुरै हमला भइरहेछ यहाँ। के हो यो धमलाको हमला भन्दा नि बढ्दो चलिरहेछ त, के हो यो?
तपाईँहरूले चाहिँ फोटो मात्रै हाल्ने हो कि अगाडि पनि बढ्ने हो तपाईँ?
म यस्तो अस्ति म गाउँमै बसेको थियो,
तपाईँ गाउँमा हुनुहुन्थ्यो? यो साँच्ची हो?
साँच्ची होइन होला।
फेसबुकमा हेरेको, त्यसपछि मैले देख्यो, देखेपछि मलाई रिस उठ्यो, रिस उठ्यो, मैले फेसबुकमा पोस्ट गरेको के
रिस उठ्ने मात्रै उठ्यो कि अब एक्सन पनि लिने हो त? खोइ त तपाईँ आफैले भन्नुभएको होइन, मुद्दा हाल्यो अब पक्रिन्छ, भोलि नै पक्रिन्छ भन्नुभएको थियो, खै त पक्रेको त?
पक्रिसक्यो त।
कहिले पक्र्यो? कहाँनिर, कुन ठाउँमा पक्र्यो?
पक्रेको छैन।
कुन ठाउँमा पक्र्यो? कहाँनिर कुन चौकीमा पड्क्यो ल भन्नु न? कुन ठाउँमा पड्क्यो? तामाङहरूको कुन ठाउँमा पड्क्यो ल भन्नु न? पक्र्यो होइन, पक्र्यो, कहाँ पड्क्यो भन्नु न?
होइन हो,
कहाँ पड्क्यो? कहाँ पड्क्यो? कहाँ कहाँ?
पट्क्यो भने के
के समात्यो? समात्यो कुन चौकीमा त?
समात्यो,
के तामाङहरूको लागि छुट्टै के अरे चौकी छ तपाईँहरूको?
यस्तो होइन कि अहिले जताततै खोजिरहेछ हो।
कहाँ खोज्यो? उहाँ त मेरो सम्पर्कमा हुनुहुन्छ, अहिले पनि म फोन गर्छु, पक्रेको हुनुहुन्न, म फोन गर्छु। ल हेर्ने, ल हेर्नु, सुन्नु यहाँ।
अब यहाँ खोज्यो भने यहाँ खोजिरहेको छैन।
तपाईँकै संरक्षणमा जस्तो छ अनि के हामीलाई
होइन, यो त
होइन,
भन्ने?
पुलिसको काम हो नि त, यो त पुलिस
शर्मिला वाइबाको संरक्षणमा रहेछ यो आम पुलिसले चाहिँ यतिखेर नि अब उहाँलाई चाहिँ
होइन, यो त पुलिसको काम हो। तर
ल गरौँ
भेटिसकेपछि थाहा हुने भयो।
शर्मिला वाइबालाई नै उ गर्ने। अब
एकछिन गरौँ, पकड
ल गर्नु।
शर्मिला वाइबाकै उसमा आसपासमा छ, शर्मिला वाइबाले नै निकाल्नुपर्छ। शर्मिला पनि एउटा तामाङ हो,
ल
उहाँकै कन्ट्याक्टमा रहेछ होइन, उहाँले नै ल्याउनु पर्यो।
अब आम तामाङले चाहिँ अब उहाँ भएको ठाउँमा भेट्न आउनु पर्ने भयो।
होइन होइन
अब सबै कुरो थाहा रहेछ। ए तपाईँ लुकाएर राख्ने
लुकाएर होइन, अब फोनै उठाउँदैन,
होइन होइन, उहाँ बिजी हुनुहुन्छ, उहाँ वकिल हो नि त, तपाईँहरू जस्तो फुर्सदको मान्छे होइन नि त।
के भन्नुभएको?
लुकिरहेछ के, फुर्सद होइन के,
लुकेको छैन,
के भन्नुभएको?
कस्तो मान्छे हो भन्नुभयो तपाईँले हामीलाई?
लुकेको छैन, लुकेको छैन, लुकेको छैन।
फुर्सदको मान्छे होइन, हामीलाई के भन्नुभयो भर्खरै?
कालो कोट लागेर अरूलाई फुर्सद।
फुर्सदको मान्छे भन्नुभयो।
हो
यो फुर्सदको मान्छे तपाईँ फेरि यो खालको अभिव्यक्ति नदिनुहोस् है।
होइन, अनि तपाईँहरू त फुर्सदको मान्छे हो नि त, त्यही भएर
फुर्सदको
तपाईँ चाहिँ फुर्सदको मिडिया जस्तो लाग्यो बरु हामीलाई।
उहाँहरू त कसरी भयो? तपाईँ यही मिडियाले गर्दा तपाईँहरू चिनेको होइन, कलाकार चिनेको कसरी त हो?
हो त्यो मान्छु, तर हामीलाई फुर्सदको मान्छे भन्ने तपाईँ।
कुइसाङ रुम्बा, कुइसाङ रुम्बाहरू भनेर अनिता नेगी र के अरे कसरी तपाईँको व्यवसायले मात्रै चल्यो हो?
म एउटा व्यवसायी मान्छे हो हामी, हेर्नुहोस्।
कुइसाङ रुम्बा भनेर चाहिँ व्यवसाय चल्यो।
अनि फुर्सदको कसलाई भने त?
तपाईँ फुर्सदी होइन त?
फुर्सते हो, तपाईँलाई चाहिँ फुर्सते
तपाईँ फुर्सदी होइन
जोड्यो भने ऊ फोन उठ्यो।
भन्नु मिल्छ बरु, हामीलाई चाहिँ फुर्सते भन्नु मिल्दैन।
ल ल यस्तो गरौँ, जोड्यो भने दुईजनाको नाम जोड, मेरो नाम नजोड, किनभने म त्यस्तो फुर्सदिलो मान्छे होइन।
किन? ए होइन, तपाईँ त बिजी हुनुहुन्छ, तपाईँ त महानायकजी हुनुहुन्छ होइन?
खै त अनि तपाईँ कन्ट्याक्टमा हुनुहुन्छ भने फोन गर्दै थियो त, लागेन त।
होइन, अहिले बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ, बिजी हुनु।
ए उहाँको चाहिँ बिजी हुनुहुन्छ, हामी यहाँ यत्रो काम भइरहेको मान्छेले चाहिँ फुर्सतिलो।
जाऊ, हामी इन्टरभ्यू
कस्तो काम
ल सरी, ल
नदिने, हामी नदिने, अब भयो भयो भयो।
होइन? ल किन नि, किन नि भाग्नु भएको?
हामी
डरायो है, डरायो, डरायो, डरायो है, आज एकदमै डरायो। तामाङ चाहिँ एकदमै डर छेरुवा रहेछ, केही गर्न नसक्ने तामाङहरू डराउनु भयो नि त तपाईँहरू। अनि हाम्रो काजुको गीत गाउने भाइ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ भाइ यो तामाङको लागि के भन्नुहुन्छ तपाईँले? जुन अब अभिव्यक्ति दिइरहनु भएको छ नि, हाम्रो तामाङलाई चाहिँ आरोप लाग्यो भनेर भने यो चाहिँ के हो?
सरासर गलत हो यो, हैन?
गलत हो? गलत मात्रै हो कि तपाईँहरू एक्सन दिनुहुन्छ कि गलत मात्रै भनेर बस्नुहुन्छ?
एक्सन त तपाईँ हामी मिलेर लिउँ,
खै त, खै त, खै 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 त त्यहाँनिर कुनै शेर्पाले पनि गएर चाहिँ शीतल पाण्डे मुर्दाबाद मात्रै भन्यो, तर त्यसपछि चाहिँ कहाँ हरायो, कहाँ हरायो होइन?
लगाउँ न त,
के होइन त? होइन त, होइन त, तपाईँहरू कामै यही हो।
त्यही हो।
के गर्नुपर्ने त खासमा,
खै त कानुनी प्रोसेस खै गएको तपाईँको? खै त कानुनी प्रोसेस खै गएको?
अरू के गर्नुपर्ने त खै?
कालो चस्मा लगाएर हिरो पल्टेर जस्तो हुँदैन नि अमिजी, आउनु पऱ्यो नि एक्सन लिन।
शीतल पाण्डेको त बिहा पनि भएको छैन भने होइन?
किन तपाईँ गर्नुहुन्छ बिहा?
होइन,
अनि बिहा भएको छैन भने के उहाँले गर्नुहुन्छ बिहा?
त्यस्तो
तपाईँको त भर्खर श्रीमती पनि बाहिर जानुभएछ, तपाईँ सिङ्गल हुनुहुन्छ, के बिहा गर्नुहुन्छ र?
त्यो बिहा नभएर त्यस्तो बोलिरहेछ नि त।
होइन, कसरी बिहा नभएर त्यसो बोले? एउटा अधिवक्ता जस्तो मान्छे, तपाईँभन्दा धेरै डिग्री गरेको मान्छेले बढी बोल्छ?
उहाँलाई नै चाहन्छु नि सोच्नु भएको महानायकज्यूलाई।
कस्तो उसको
महानायकज्यूले त एउटा इन्टरभ्यूमा त मैले 5 कि 8 कक्षा पढेको भनेर सुनेको थिएँ मैले।
यहाँ सुन, उसको क्षेत्रमा उसले डिग्री पास गर्यो र मेरो क्षेत्रमा मैले डिग्री पास गरेको छु।
उहाँको क्षेत्रमा उहाँले पिएचडी होइन,
पिएचडी गर्नुभएको तपाईँले?
त्यो चिन्दै नचिनेको केटी हो त्यो, अस्ति भर्खर मिडियामा आएर
ए केटी, ओ my God, केटी भन्नुभएको तपाईँले? हेर्नु है अधिवक्तालाई
चिन्दै नचिनेको त्यो शीतल पाण्डे केटा हो,
केटी हो?
केटी त हो नि, त्यो केटा होइन नि त।
ए हजुर, उहाँ एउटा सम्मान गरेर बोल्न जान्नुहुन्न तपाईँले?
केटी हो कि केटा होइन नि त।
कसरी कसरी सम्मान त हुन्छ नि एउटा। तपाईँलाई हामीले महानायकज्यू भनेपछि उहाँलाई पनि तपाईँले अधिवक्ताज्यू भनेर बोल्ने हो कि यो केटी हो भन्ने हो?
त्यस्तो होइन, अभियोग त होइन, केटीमा पनि फरक फरक हुन्छ, आइमाई हुन्छ, आमा हुन्छ हो, बहिनी हुन्छ, थरी थरी केटीहरू हुन्छ फेरि।
यसरी होइन, अधिभक्त होइन भनु न, अधिभक्त। हजुर
होइन होइन, मलाई थाहा भयो, उहाँ भनेको यो हाम्रो निङ्जे फिल्मको भाँड भैलो गर्न आएको रहेछ, भाँड भैलो गर्न आएर चाहिँ मलाई थाहा भयो।
हो
हो,
तपाईँ एउटा तामाङले बनाउँदै गरेको फिल्ममा भाँड भैलो बनाउन आउने, मचाउन आउने, तपाईँको यही हो नेट।
गएर मुद्दा हाल्नु नि त, तपाईँहरूको मुद्दा हाल्नु नि त, मुद्दा हाल्नु जानुहोस्, जानु।
एउटा विषयमा कार्यक्रम भइरहेछ, अर्को विषयमा बहस गरेर
अनि यो सुन्नु नि, यो तामाङहरूकै के कुरा कति आइरहेको छ है, तपाईँहरू त चुप लाएर सुन्नु, तपाईँहरूको फिल्मलाई यो भाटभोलो गर्न आएको होइन म, होइन होइन, म पनि होइन।
तपाईँ हाम्रो फिल्मलाई भाँड भैलो गर्न आउनु भएको रहेछ, थाहा भयो, थाहा भयो, हो रहेछ, नियतै यही रहेछ, थाहा भयो मलाई।
भाँडभैलो गरेर केही हुनेवाला छैन, सबै तामाङहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ,
किन छैन, किन छैन, किन छैन? तामाङहरू एकजुट भएको देखेको छ मैले, देखेको छैन नि त। तामाङ खै त, तामाङ एकजुट हुनु पर्यो नि त दिदी।
हुनु पर्यो नि त। तपाईँ तामाङ भएर तामाङको विरुद्धमा किन
तपाईँ नै एकजुट हुनु आउनु के हामी कहाँ? तपाईँ एक्लै एक्लै हिँड्छ, कहाँ कहाँ हिँड्छ हिँड्छ,
किन हिँड्ने म एक्लै? म त सिङ्गल हिँड्छु ल, म मेरो त किन तपाईँहरू जस्तो गरेर ग्रुप बनाइ तामाङहरू एकजुट हुनु पर्यो, मैले त्यो भने हो तपाईँलाई खै त।
त्यही त हो, त्यही त, त्यही कुरा त हामी भन्दैछ। तपाईँ हामीसँग ग्रुप हुनु आउनु क्या, अब यतै आउनुहोस्।
हामी एकजुट छ।
ल तामाङहरूले चाहिँ केही गर्न सक्दैन, हेर्नुहोस् है साथीहरू, म पनि तामाङकै छोरी हो। तामाङहरूले चाहिँ मुद्दा हाल्यो यो हाल्यो भने चाहिँ एउटा नौटङ्की गरे के, एक्सन लिनु भएन। यो कुरामा म विवादित भए पनि होस्, तर र सत्य कुरा चाहिँ आउनुपर्छ भन्ने कुरा हो मेरो। हस्, धन्यवाद अमितजीलाई पनि, हाम्रो अनिता दिदीलाई पनि, कुसाङ रुम्बाजीलाई पनि धन्यवाद। काग धेरै करायो भने केही पनि हुँदैन, त्यो कराउने मात्रै हो, किन एक्सन लिन सक्दैन, त्यो कारणले गर्दा काग कराइरहन्छ। यसरी नै सधैँभरि म इन्टरभ्यू दिन पाऊँ। हस्, धन्यवाद।
दर्शकवृन्द, आज मात्र जसरी निन्जेको, जसरी यसलाई चाहिँ नेपालीमा उल्था गर्दा चाहिँ बिचरा उहाँहरूकै मैले शब्दमा शब्द सापटी लगेर मैले भनेको छु। हजुरहरू सबैलाई चाहिँ स्वागत छ एकमुष्ट।
धन्यवाद, नमस्कार।
धन्यवाद।
ओके, जसरी हामी हजुरबाटै म जान चाहेँ, अब जसरी आज निन्जेको चाहिँ तपाईँहरूले प्रेस मिट गर्नुभयो, प्रेस मिट गर्नुको मेन उद्देश्य चाहिँ के हो?
प्रेस मिट गरेको मेन उद्देश्य भनेको चाहिँ अब हाम्रो असोज 1 गते आउँदैछ है, जनमानसमा त फैलाउनु पऱ्यो नि त हाम्रो कुराहरू। अनि हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि फिल्म आउँदैछ, उहाँहरूको लागि हामीले टेलर सार्वजनिक गर्यो, यस्तो किसिमको छ। अब चाहिँ नि एउटा गीत पनि हामीले,
टेलरमा तपाईँको डायलग के छ?
हजुर
टेलरमा चाहिँ तपाईँको डायलग चाहिँ के छ?
टेलरमा चाहिँ नि मेरो अहिले डायलग राखिएको छैन यहाँ चाहिँ होइन, जस्ट मेरो फिल्ममा चाहिँ छ।
निन्जेको फिल्ममा चाहिँ छ, कुन डायलग छ तपाईँको?
मेरो त्यहाँ चाहिँ
धेरै
नेपालीबाटै भनौँ होला होइन, अब त्यो किनभने तामाङबाट भन्दा नबुझ्न सक्छ होइन। तिमी जोसँग पनि ल्याप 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 गरेर हिँड्छ, अनि भुँडी बोक्यो भनेर चाहिँ मलाई दोष लाउने, मलाई पनि थाहा छैन, यो खालको डायलग।
तपाईँको डायलग। अनिता दी, तपाईँ चाहिँ जसको पनि भुँडी बोकेर हिँड्नुहुन्छ?
सबैजनालाई लासो फ्याफुल्ला अनि नमस्ते। म अनिता नेगी तामाङको तर्फबाट। जसको पनि भुँडी होइन, यो आफ्नै भुँडी मात्रै चाहिँ जहिले बोकेर हिँड्ने हो होइन, अनि फिल्ममा चाहिँ एकजनाको रे क्या।
कुइसाङ दाइले त आरोप लगाउनु भयो नि तपाईँलाई, होइन?
कथा नै त्यस्तै त्यस्तै छ, सबै कुरा चाहिँ भनि नहालौँ। त्यसको लागि चाहिँ असोजको 1 गते सबैजना हलमा आइदिनु होला भन्न चाहन्छु। जे होस् त्यस्तै छ भनौँ न कथा।
के अमिर दाई, तपाईँ चाहिँ यो फिल्मको नायक हो, तपाईँ नायकले निभाउनु पर्ने भूमिका पुरा निभाए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
यो भूमिकामा नायक भन्दा पनि म एउटा बुवा भनौँ न, बुवाले निभाउनु पर्ने दायित्व चाहिँ कसरी हो भन्ने चाहिँ अब देखाउन खोजेको छ। अब मै अब यो उसको फिल्मको बुवा भएको हुनाले चाहिँ अब मै आफै बिग्रेको पनि देखाएको छ कि कसरी त्यसलाई अब सुध्रिन्छ, आफ्नो बच्चाहरूबाट कसरी बच्चाहरूले राम्रो सन्देश दिने त भन्नेतिर चाहिँ मैले दिएको छ। नायक भन्दा पनि बुवाको।
तपाईँले बुवाको भूमिका निर्वाह गर्नुभयो यो फिल्ममा चाहिँ, जसरी यहाँ चाहिँ तामाङ समुदायको भाषालाई मात्र प्रयोग गरिएको छ, तर नेपाली भाषालाई पनि त्यहाँ कुनै न कुनै ठाउँमा अलिअलि राखिदिएको भए अझै प्लस पोइन्ट हुन्छ कि भन्न तपाईँलाई लागेन?
यसमा चाहिँ स्कुलमा चाहिँ अब स्कुलमा त सरहरूले त तामाङ कुरो बोल्दैन, स्कुलमा चाहिँ नेपाली भाषा नै बोलेको छ।
तपाईँलाई थाहा छ, यहाँभन्दा अगाडि एकजना अधिवक्ता शीतल पाण्डेले चाहिँ एउटा अभिव्यक्ति दिँदाखेरि तामाङ समुदाय एकजुट भए, जसरी यो 6 वर्ष लगाएर एउटा फिल्म निर्माण गर्नुको लागि यत्रो वर्ष चाहिँ किन लाग्यो त?
थाहा छ हजुर।
एकजना अधिवक्ता शीतल पाण्डेले एउटा अभिव्यक्ति दिँदाखेरि एउटा टेलिभिजनमा तामाङ समुदाय चाहिँ एकजुट भएर कसैले मुद्दा हाले, कसैले चाहिँ सामाजिक सञ्जालभरि गालीको वर्षा दिए, तर तपाईँको एउटा यो फिल्म निकाल्नको लागि 6 वर्षको समय लाग्दाखेरि चाहिँ तपाईँ चाहिँ एक ठाउँमा चाहिँ सहकार्य गर्न किन सकेन तामाङ समुदायले चाहिँ?
अब शीतल पाण्डेको कुरो चाहिँ सामाजिक भयो, यो सबैले समेट्यो। यो मुभी भनेको चाहिँ यो व्यवसाय पनि हो कि एउटा, यो व्यक्तिको पनि हुन्छ कि, यो व्यक्तिको भएर चाहिँ हाम्रो फिल्म चाहिँ ढिलै आएको। यो फिल्म भनेको व्यक्ति
तर यो व्यक्ति होइन नि त, यहाँ त तपाईँको टिम छ होइन एउटा।
टिम त मुभीभित्र पो हुन्छ त। अब बिजनेस हिसाबले फिल्म बनाउनेको त अब बिजनेस त हो नि, निर्माता त एउटै हो नि त।
निर्माता त एउटै भन्नु।
ओके, उसो भए म शीतल पाण्डेको त्यो अभिव्यक्तितिर जान चाहन्छु। त्यो अभिव्यक्ति चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यस्तो गर होला, यो न्युजे मुभी आउँदैछ, यो कुरोतिर जाँदै नजाउँ होला, होइन त?
निङ्जे मुभी राम्रो बनाएको छ, निङ्जे मुभी हेर्नुपर्छ।
ए तपाईँ त्यो विवादबारे बोल्न चाहनुहुन्न तपाईँ?
नबोलेकै राम्रो।
त्यो सही ठाउँमा बोल्छु। अहिले यो मेरो निङ्जेको
होइन, कतिपय त यो अब जातीय हिसाबले हेर्दाखेरि पनि यो विषय त उठ्छ नै। जसरी तपाईँले तामाङ समुदायमा बनाएको एउटा फिल्ममा तामाङ भाषामा चाहिँ धेरै प्रयोग गरिएको हुन्छ नि, त्यहाँमाथि त एउटा आँच आउने काम भएन नि त, होइन त त्यो अभिव्यक्तिले गर्दा।
हो, त्यो त धेरै नै हो।
हाम्रो सङ्घ संस्थाहरू लागि परेको छँदैछ नि,
त्यस्तो लागि सङ्घ संस्थादेखि लिएर दुनियाँ लागिरहेछ। अब हामी पनि लागिरहेछ।
तर तपाईँ एउटा नायक भएको हिसाबले यो विषयमा बोल्न मलाई त्यति चासो छैन सोच्नुभयो तपाईँले?
होइन होइन, चासो छैन भन्दैन, त्यस्तो बोल्नै नहुने शब्द हो। म यति अब गुन्डा भइदियो भए गुन्डाकै व्यवहार गर्थ्यो होला क्या त्यस्तो शब्द बोल्नेलाई, तर म त्यस्तो होइन।
तपाईँ तामाङ समुदायको महानायक हो, तपाईँले जति बुझ्नुभयो त्यति मात्र बोल्न रुचाउनु।
त्यति भनेपछि तपाईँ बुझ्नु क्या, त्यति मात्र। म गुन्डा भए भए जे पनि हुन्थ्यो कि, फिल्मदेखि लिएर गुन्डा कि फेरि बाहिर गुन्डा भएन फेरि।
ओके अनिता दिदी, तपाईँले चाहिँ शीतल पाण्डेको त्यो अभिव्यक्तिप्रति तपाईँको चासो विचार चाहिँ के छ?
हामी लागि परेको त हुन्छ त।
मलाई त यतिसम्म रिस उठेको छ कि होइन, इभन अहिले पनि मेरो यो रगत छ नि तातेर आउँछ कि, उसै त तामाङको छोरी होइन। खास म एउटा बिजनेस गर्ने र एउटा मुभी लाइनमा भएको हिसाबले मैले यो विषयमा चाहिँ अलिकति नबोलौँ, विवादमा नपरौँ भनेर बोलिएन। तपाईँले क्वेसन गरिहाल्नुभयो होइन, यो एकदमै बोल्नै नमिल्ने कुरा बोल्नुभयो उहाँले। अहिले हाम्रो विभिन्न सङ्घ संस्थाहरू पनि लागि परिरहनु भएको छ। अझ पनि हुन्छ नि अब कोही कोहीले व्यक्तिगत रूपमै तिमीले केही पनि भनेन भन्ने किसिमको कुराहरू आइरहेछ। मैले बोलेँ भने फेरि म धेरै नै बोल्छु होइन।
ल बोल्नुहोस्, के बोल्नुहुन्छ ल बोल्नुहोस्।
उहाँले चाहिँ बोल्नै नहुने कुरा बोल्नुभएको छ कि, जबकि हाम्रो तामाङमा चाहिँ दाजु र बहिनीको बिहे हुन्छ भनेर भन्नुभएको छ।
तर एक किसिमले हेर्ने हो भने म एकछिन म प्रश्न गरिहाल्छु, तपाईँहरूको फुपूको छोरी र मामाको छोरा बिच चाहिँ बिहे हुन्छ होइन?
हजुर,
तर एक किसिमले हेर्ने भने त्यो पनि दाजु बहिनीको एक नाता हो नि होइन?
हाड नाता पर्दैन नि त त्यसमा त।
त्यसमा पनि हाम्रो यस्तो हुन्छ, हाम्रो चाहिँ जुन थर हुन्छ नि, मामाको छोराछोरी भए पनि हाम्रो थर हेरेर मात्रै हुन्छ कि, सायद तपाईँहरूको पनि गोत्र कि के भन्छ होला होइन त्यसलाई, हो त्यो हेरेर मात्रै, त्यो हेरेर हुन्छ होइन। अलमोस्ट त्यो चलन हटी पनि सक्यो। सायद उहाँले पनि त्यही भन्न खोज्नु भयो होला, तर अलिकति मिस्टेकले त्यो बोल्नुभयो होला भन्ने हिसाबले चाहिँ म अलिकति चुप बसेको हो। प्लस पछि उहाँको इन्टरभ्यूहरू अलिअलि हेर्दाखेरि चाहिँ उहाँले पनि अलिकति नबुझिकन बोल्नुभएको जस्तो लागेर पनि यो विषयलाई चाहिँ
ओके कुशेन भाइ, तपाईँको विचार चाहिँ के लाग्छ यो विषयमा?
यो विषयमा त मैले अस्ति शर्मिलाजीले मलाई लिनुभएको इन्टरभ्यूमा मैले प्रश्न पारिसकेँ होइन। अब तामाङ समुदायले त उहाँलाई सामाजिक सञ्जालमा त के के भने के के भने म पनि विवादमा आउन चाहन्न, तर उहाँको त लासो फ्याफुला गरेर घेवाइ गरिसक्यो।
तपाईँले घेवाइ गरिसक्नुभयो,
मैले होइन, सामाजिक सञ्जालमा अरू तामाङहरूले घेवाइ गरिसक्यो।
तपाईँले पनि गर्नुभयो भन्ने हल्ला छ नि सामाजिक सञ्जालतिर, तपाईँले पनि गर्नुभयो भन्ने हल्ला छ।
हजुर, मैले गरेको होइन, अब शर्मिला वाइबाजीसँग चाहिँ मैले इन्टरभ्यू चाहिँ दिएको हो यो विषयमा।
सबैजनाले
ओके, तपाईँले यो भन्दै गर्दा तामाङ समुदाय एक किसिमले हेर्ने भने लास्टै बाठो हुँदो रहेछ नि होइन? टेलिभिजनमा माफी लगाउने, त्यहाँभन्दा अगाडि नै मुद्दा दर्ता गर्ने।
यस्तो हो तपाईँको, अब त्यो कुराहरू भने कस्तो हुन्छ बाठो होइन, तपाईँको
तर काग धेरै बाठो भयो भने के हुन्छ भन्छ नि, त्यस्तै होइन, यो तामाङ समुदाय पनि त्यस्तै थियो।
तामाङ समुदाय हेर्नुहोस्, स्टेट बोल्ने मान्छे हो जहाँ पनि।
तर स्टेट बोल्यो, तर अधिवक्तालाई चाहिँ टेलिभिजनमा गएर माफी माग भन्यो, त्यहाँभन्दा अगाडि नै मुद्दा दर्ता गराइदियो, कति
हजुर
माफी पनि
बाटो।
होइन, उहाँले त एक हप्ता माफी नमागेको हो,
त डाइरेक्टली होइन, माफी पनि त क्लियरली माग्नु भएको छैन नि, त्यस कारणले गर्दाखेरि त्यो केससम्म पुग्नु परेको हो कि यो चाहिँ
अहिले पनि कहाँ मागेको छ र?
तर मान्छेबाट अलिकति गल्ती हुनसक्छ, त्यो गल्तीलाई स्वीकार्न सकिँदैन।
खास हो। गल्ती गर्नु भएको छ तर उहाँले।
ए हाम्रो भाषा धर्म, हाम्रो चाहिँ नि दिदी भाइको चाहिँ नि बिहे हुन्छ भन्ने कुरामा चाहिँ नि हामी माफी दिएर बस्नुपर्ने अब।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि उहाँले त एक किसिमको मान्छे हो, मानवबाट केही गल्ती हुन्छ, तर उहाँलाई देख्नुभयो हार्दिक श्रद्धाञ्जली दिएका छन्, भिडियो बनाइदिएका छन्।